हेलो र गुड मर्निङ सबैजनालाई। आज डे 3 को अपडेट है। आज चाहिँ अब मजाले अब खोलाहरू अलिकति भए पनि सुकेको छ र माथि टुक्रेको हालचाल के छ म तपाईँहरूलाई आजको भिडियोमा एकदमै क्लियर देखाउने छु है। के कस्तो क्षतिग्रस्त भएको छ माथि टुक्रेतिर पनि त्यो म तपाईँहरूलाई देखाउने आज कोसिस गर्छु र अब के कसो छ बाटोहरू हेर्ने अब तपाईँहरूलाई म देखाउने छु है। अन्त अहिले फिलहाल मैले यहाँ तपाईँहरूलाई सुङ्गाबा यता होमस्टे, सुङ्गाबा होमस्टेदेखि यताको दृश्य देखाउँदैछु। यहाँनिरको हेर्नुहोस्, अम्बो बाटो डल्लै लगेको छ यहाँदेखि। यो त केही पनि होइन, माथि माथि त झन् अब डरलाग्दो भएको छ। त्यो सबै अब तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। अन्त यहाँ हेर्नुहोस्, यो पोकलेन हेर्नु, अब यहाँनिर कस्तो बनाइरहेको छ, माया लाग्दो। खोला डल्लै यता सरेछ नि त। अम्बो खोला डल्लै यता सरेछ, उताबाट बग्ने खोला चाहिँ डल्लै यता बगेर चाहिँ अहिले यस्तो छ हालत।
यहाँ छ खोला,
यो त घटेको हो अझै। अम्बो यहाँनिरको दृश्य है तपाईँहरूलाई देखाउनु पर्दा। यहाँबाट बाटो थियो, बाटो कुद्थ्यो, अहिले उयो रहेछ तपाईँको बगर बनाइरहेको छ पुरै। यताको दृश्य आम्मामा के भन्नु, अब एकदमै डरलाग्दो भइरहेको रहेछ। यता हेर्नु बाटो चुटेर यहाँनिर यो चाहिँ टुक्रे माथि टुक्रे जाने बाटो। यहाँबाट चाहिँ यो बाटो कहाँनिर टच हुन्छ भन्दाखेरि माथि पोखरीबुङहरू जाने बाटो हो यो चाहिँ। र अहिले यहाँको दृश्य चाहिँ अब यस्तो भइरहेको छ है। आम्बो बाटो त डल्लै लगेछ। अम्बो के हो यो? हेटेरिका यहाँ नु अब घरको हालत उयो माथिबाट सोडेर ल्याएको रहेछ घर। यो माथि यहाँनिर थियो घर, यो यहाँनिर थियो यो घर चाहिँ, यहाँनिर यतिमा थियो होला सायद है। त्यसलाई चाहिँ डल्लै बगाएर अम्बो यहाँ घरहरू पुरेको, यस्तो डरलाग्दो भएको रहेछ यता। आम्बो हौ यो घर चाहिँ अन्त हेर्नु त है, खोलामा झारिदिइरहेको छ घर अब आधी पाटा चाहिँ डल्लै। अन्त यहाँनिर थियो घर चाहिँ। र अहिले घर चाहिँ अब बाटोमा, पहिला जहाँ बाटो थियो त्यहाँनिर आइरहेको छ घर चाहिँ। अन्त यहाँ देख्न सक्नुहुन्छ कि अहिले यस्तो छ यतातिरै। आम्बो हौ यस्तो डरलाग्दो भएको रहेछ, पोलहरू ढलेर यहाँ माया लाग्दो भएछ नि हौ, टुक्रे माया लाग्दो भएछ। यतातिर बाटो थियो हो, बाटोको हालत यस्तो भएछ है। यहाँ देख्न सक्नुहुन्छ। यहाँ यता अगाडि त रहेन रहेछ बाटो, यताबाट सायद यताबाट चढेर जानुपर्ने रहेछ। यहाँ हेर्नुहोस् अब कत्रो कत्रो रुखहरू चाहिँ बगाएर ल्याएको रहेछ अब यहाँनिर चाहिँ। अब हेर्नु न अन्त आम्मामा ए बाटो केही छैन यहाँ। उहाँबाट थियो बाटो, यहाँ पुल देख्न सक्नुहुन्छ हो। यहाँ यस्तो छ, यहाँ बाटो यस्तो छ है। यो चाहिँ म कहाँनिर भन्दाखेरि मनोकामना होमस्टेबाट अलिकति यता यो थियो बाटो चाहिँ, यताबाट थियो बाटो चाहिँ यस्तो घुमेर थियो। अन्त अहिले हेर्नुहोस् त लु, मनोकामना अगाडिको दृश्य तपाईँहरूलाई देखाउँदैछु मैले है। यहाँ हेर्नुहोस् अब यो बाटो थियो यहाँनिर, डल्लै बाटो हो योहरू, पुरै बगर बनाइदियो। अब हेर्नुहोस् त यहीँ यस्तो भइरहेको छ अब। आम्मामामामा केही छैन यहाँ। अहिले म फिलहाल मनोकामना होमस्टेमा आइपुगेको छु र यहाँनिर हेर्नुहोस् अब गाडीको साइलेन्सरहरू, अब कुन चाहिँ गाडीको चाहिँ होला, अब गाडीको साइलेन्सरहरू यतातिर लिएर आएको रहेछ। अन्त यतातिरको हेरौँ अब के छ कसो छ। अम्बो यहीँ बस्ने जग्गाहरू भयो यो। अन्त यहाँ बाइकहरू, आम्मा हो बाइकहरू पुरेर हेर्नु यहाँनिर मनोकामनाको यो दृश्य यस्तो डरलाग्दो भएछ। मनोकामना भित्र पसेर अब यहाँनिर सबैजना उयो गर्नु हुँदो रहेछ, सफा गर्नु हुँदो रहेछ। यतापट्टिको रुम चाहिँ हिजो हामी यहाँ बेलुका आएर क्लियर भयो, क्लियर गरिदिउँ है। यस दा गुड मर्निङ। अन्त यतानिर चाहिँ यस्तो भइरहेको छ है, भित्र होमस्टेभित्र पसेर चाहिँ यो चाहिँ अब होमस्टेभित्रको दृश्य। यहाँनिर हाम्रो नगन मामाहरू आएर सब आज सफा गर्नुभएको रहेछ सबैजना मिलेर। अन्त यता हल्का यहाँनिर चाहिँ अब यहाँ अब घरभित्रबाट निक्लेको मैला यो चाहिँ अब यहाँ घरभित्रको देखाउनु पर्छ तपाईँहरूलाई। यो चाहिँ सबै घरभित्र पसेको रहेछ नि त। अब पानी चाहिँ यस्तो डरलाग्दो भएको रहेछ यहाँनिर। यो चाहिँ सबै निकाल्नु हुँदैछ अब यहाँ भित्रकोहरू। यो चाहिँ मनोकामना अगाडिको दृश्य तपाईँहरूलाई देखाइरहेको छु अहिले है।
यतातिर यी बाटोहरू केही छैन, बाटोहरू टाकटुक लगेर अब पुरै अब के भन्नु, अब यतिको ड्यामेज त अब कसैले सायदै कसैले सोचेको थियो होला यस्तै हुन्छ भनेर चाहिँ। अब केही छैन, डल्लै बगर बनाइदिएछ नि अब यतातिर त। अब आम्बो हौ पुरै अब हेर्नु गाईहरू त यतातिर बाँधेको रहेछ नि त है। अन्त यहीँ पुरै बगर बनाइदिएछ, डल्लै बगर। आम्बो हौ यस्तो डरलाग्दो भएको रहेछ नि त आम्मामो। यो अहिले तपाईँलाई म याकथुम्बा होमस्टे यतापट्टिको दृश्य देखाउँदैछु है। यतापट्टि त झन् अब मायालाग्दै बनाएछ नि त हो, मायालाग्दो बनाएछ यता त झन् अब के भन्नु। अब यहाँ बाटो अलिक हेरेर चढ्नु है त। यो चाहिँ अब याकथुम्बा होमस्टे यतापट्टिको दृश्य। यहाँनिर हेर्नुहोस् अब यहाँ घरहरू टोइलेटहरू बगाएर केही छैन यहाँनिर। यता त अब जेजेएमको हाइडेनहरू हेर्नु न यहाँतिर। अन्त यहाँ यी आम्बा हौ यता त अन्त पुरै पुरै सकेछ नि यता त। यो चाहिँ हो माथि याकथुम्बा होमस्टे यतापट्टिको घर। यो घर चाहिँ अब पुरै लग्दैछ, अब केही छैन अब यो। आम्मा बत्तीको तारहरू हेर पुरै लग्दैछ नि अब यो घर त हेर्नु। अम्बा हौ दा हेर्नु, यो त सानो चिटिक्कै बनाएको थिएन त। लाइटहरू सबै बगाइदिएछ नि अब यहाँको त सबै टाकटुकै सक्दैछ नि त यहाँको त अन्त घर। आम्बो कस्तो चाक थिएछ हौ अन्त हेर्नु त, बगरै त बनाइदिएछ पुरै त। हे तेरिका। यो चाहिँ माथि टुक्रे भास्कर सरको होइन त यो। आम्मामामामा यता त अन्त यहाँ नै घरै छैन अब। बेडहरू फर्निचरहरू चाहिँ बाँचेछ है धन्न। यही राइस कुकरहरू चाहिँ यतातिर रहेछ है। आम्बा हौ यो घर डरलाग्दो बनाइदिएछ नि हौ यहाँनिर। केही छैन अब घर, यो घर हो। यो खोलाहरू चाहिँ यताबाट नबग्ने हो नि त, उता साइडबाट बग्ने खोला हो। तर हेर्नुहोस् त अब पुरै बगर बनाइदियो नि त। अन्त यहाँ घरहरू थिएछ, अब घरहरू त अब केही छैन, अब आधी पाटा डल्लै उडाइदिइरहेको छ घर। अब त्यो भएको र नभएको एउटै हो। अन्त यहाँनिर हेर्नु अब यो ए डे 3 अपडेट तापोकोसीको यस्तो छ आज। अहिले फिलहाल म यहाँनिर माथि टुक्रे भनेर चिनिन्छ यो जग्गालाई, त्यो जग्गामा म पुगिसकेको छु। हामी है दादाहरू दादा भाइहरू होइन, हामी सबैजना यहाँ पुगिसकेको छु। अब यहाँनिर पनि एउटा होमस्टे छ, त्यो पनि पुरै ड्यामेज भएको छ भनेको मैले सुनेको थिएँ र त्यहाँको पनि दृश्य तपाईँहरूलाई म आज देखाउनु गइरहेको छु र तपाईँहरू पनि हेर्नुहोस् है के कसो भएको छ हाम्रो तापोकोसीमा। पुरै अब के भन्नु, पुरै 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 तापोकोसी सकिसकेको छ अब है। अब यसलाई अब उयो गर्नु त अब निकै साह्रो नै पर्छ। तापोकोसी झन्डै 5-10 साल पछाडि गयो तापोकोसी है। एकदमै माया लागेर आएको छ, एकदमै चित्त दुखेर आएको छ यस्तोहरू देख्दा। यो रुखपातहरूले बुच्चेर है ड्याम भएर चाहिँ खास पड्केको भन्नुमा सुनेको थिएँ मैले। तर अब यहाँ देख्न सक्नुहुन्छ यस्तो डरलाग्दो हालत है। यहाँनिर बाटो थियो, यहाँनिर पनि उहीँ माथिसम्म पुग्ने बाटो थियो। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर अङ्कलको घर रहेछ। यो पनि अब एकदमै ज्यादा क्रिटिकल हालतमा छ यो घर पनि। अब यहाँ मुनि मुनि खोपेको छ। अब यो घरमा त बस्नु पनि अब रिस्की हो, अब कसरी बस्नु हुँदैछ अङ्कलले त्यो चाहिँ थाहा भएन मलाई है। अन्त यहाँनिर देख्न सक्नुहुन्छ यहाँ टुक्रेको हालत, सबै बगर बनाएछ, सबै सबै बगर बनायो, केही छैन। राङमाङले चाहिँ अब यस्तो डरलाग्दो रूप लिन्छ भनेर चाहिँ अब सायदै कसैले सोचेको थियो होला। अब यस्तो रूप चाहिँ अब राङमाङको हो। 66 कि दा कहिले पो 66कोमा यस्तो बाढी आएको थियो नि है। 66मा चाहिँ अब यस्तो आएको थियो र 66 त हामीले देखिनँ, 2025 हामीले देखेँ, 2025 हामीले देखेँ हो। अन्त यहाँनिर देख्न सक्नुहुन्छ यस्तो डरलाग्दो माया लाग्दो दृश्य भइरहेको छ यहाँनिर। यो चाहिँ टुक्रेको दृश्य हो। त यहाँनिर पनि एउटा होमस्टे छ है। यो कुन चाहिँ होमस्टे हो त्यो एक्ज्याक्टली मलाई थाहा भएन यसको नाम, तर यो होमस्टेको पनि एकदमै डरलाग्दो रहेछ, एकदमै ज्यादा डरलाग्दो।
यहाँनिर देख्न सक्नुहुन्छ गाडी, आम्मामा, बुलेरो, वेगनर, K10, अन्त अर्को कुन चाहिँ गाडी हो त्यो चाहिँ थाहा भएन। यहाँ यी गाडीहरूको हालत चाहिँ अब यस्तो भएको रहेछ है। यहाँ यो चाहिँ मैले सुन्नुमा यहाँबाट गेस्टहरू चाहिँ यहाँनिर हाम फालेर चाहिँ भागेको अरे, तिनीहरू आफू रेस्क्यु गरेको अरे आफूले आफूलाई होइन। अन्त यहाँनिर डनलपहरू राखेर पर्दाहरू बाँधेर चाहिँ गेस्टहरू भागेको रहेछ यहाँबाट। अनि यहाँ पछाडि देखाउनु पर्दा तपाईँहरूलाई पछाडि केही छैन। अम्बो, यहाँनिर कटेजहरू थियो, केही छैन रहेछ अहिले। हेर्नु सबै यहाँबाट चाहिँ माथिल्लो तलामा चाहिँ गेस्टहरू थियो अरे। अन्त माथिल्लो तलाबाट चाहिँ गेस्टहरू भागेर यसरी उयो गरेर चाहिँ भागेको अरे गेस्टहरू राति नै, मैले सुन्नुमा चाहिँ। अब यो भित्र if possible छ भने म तपाईँलाई भित्रको पनि देखाउने छु के कसो भएको छ है। अन्त यो प्रपर्टी यस्तो दामी थियो, यस्तो चिटिकै जग्गामा थियो। यहाँ हेर्नुहोस् अब यस्तो बनाएको रहेछ अहिले। यो केही छैन अब अलग्गै छ। अम्मा यी यता पनि कटेजहरू थिएछ, त्यो कटेजहरू त अब डल्लै नै लग्दैछ, सबै सबै लग्दैछ। यी यता दुईवटा कटेज थिएछ, दुईवटा कटेज त केही छैन। अन्त यो भित्रको देखाउनु पर्दा तपाईँलाई आम्बो हौदा होमस्टे भित्रको हालत योनिर। यहाँ हेर्नुहोस् अब आम्बो, यहाँ हेर्नु नि त, यो हो अम्बो हौ, पुरै ड्यामेज, पुरै पुरै सकेछ अब यो त झन् अब, किनकि अब सबसे पहिला त अब यतैतिर आएको हो। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ हालत। अन्त यो हो याक्थुम्बा होमस्टेको अगाडिको दृश्य। यताबाट मैले भिडियो हेरेको थिएँ एउटा, यताबाट बग्दै थियो। यो चाहिँ मेन रोड हो, जुन चाहिँ यो बाटो चाहिँ कहाँनिर जोड्छ भन्दाखेरि तपाईँको माथि पोखरीबुङ जोड्ने बाटो यताबाट थियो। यो अगाडि अगाडि भएर कुद्थ्यो, हामी जाँदाखेरि अगाडि अगाडि भएर जान्थ्यौँ है। तर यताको हालत अब तपाईँहरूलाई देखाउने छु है। यो बाटोहरू त अब पुरै सकेछ भनौँ न, पुरै बगर भइरहेको छ अब यहाँनिर बाटोहरू केही पनि छैन, बाटोहरू सबै सकेछ। अन्त यहाँनिर होमस्टेहरू हेर्नुहोस्, अब यो याक्थुम्बा होमस्टे माथि टुक्रेको, यो पनि अब एकदमै ज्यादा दामी होमस्टे हो, एकदमै अब सुन्दर थियो अब यो होमस्टे है। र यो होमस्टेको हालत पनि अब यस्तो भइरहेको रहेछ यहाँनिर पुरै। अब यताबाट खोला चाहिँ पड्केर पुरै यतापट्टि बगेको रहेछ खोलाहरू पनि। अन्त यहाँनिर घरहरू पुरेर केही छैन अब यतातिर। अब यो होमस्टे यस्तो दामी थियो, बिचरा दाको माया लाग्यो है। नेचरको कुरा हो, अब कसैले रोक्नु पनि सक्दैन। अन्त यतातिर हेर्नुहोस् अब यहाँभित्र अब प्रपर्टी ड्यामेज भएको, यहाँभित्रतिर हेर्नुहोस् त अब यसरी पसेको छ भित्रतिर सबै। अब के भन्नु, अब यो ल्याम्पहरू हेर्नु अब कतिको चाहिँ पुरेको छ, यो ल्याम्प अनुसार तपाईँलाई थाहा उयो गर्नु सक्नुहुन्छ है, अन्दाज लगाउनु सक्नुहुन्छ। यतातिर यो प्रपर्टीहरू पनि पुरै ड्यामेज, पुरै यताबाट खोला पड्केर चाहिँ सबै यता गएको रहेछ। यताको यो खोला पड्केर चाहिँ सिधै याक्थुम्बा मनोकामनाहरू चाहिँ अब ड्यामेज पारेको रहेछ है। यतातिर चाहिँ अब गाउँहरू थियो, घरहरू थियो, घरहरू चाहिँ अब भगवान्को दयाले घरहरू चाहिँ अब त्यस्तो केही भएन, कसै मान्छेलाई केही क्षति पुगेन है। त्यतिमा नै अब खुसी हुनु पर्यो भनौँ न। मान्छे बाँच्यो भने त अब प्रपर्टी त बनाउन सकिन्छ, मेन अब मान्छेको ज्यान हो है। मान्छेको ज्यान बाँच्यो भने चाहिँ अब प्रपर्टी त बनिहाल्छ हो। अन्त यतातिर हेर्नुहोस् त अब यस्तो डरलाग्दो भएको छ है। यो त अब पुरै पुरै बगर भएको रहेछ यतातिर त झन् अब हो।
कसले खोलेको थियो अरे?
पुरै बगर यतातिर चाहिँ अब हेर्नुहोस् त लु, आम्मामा हो। अब त्यही हो, भिडियो चाहिँ लामो हुन्छ है आजको लागि यति नै। अब तपाईँलाई म यसरी नै अपडेट दिइबस्छु है, के कसो छ ताबुकोसीमा के कसो चल्दैछ म तपाईँलाई अपडेट दिइबस्छु। र यदि भरसक भयो भने तपाईँले यसो फलो पनि गरिदिनुहोस्, अलिकति मलाई पनि सपोर्ट हुन्छ है। यसरी नै अब भिडियोहरू दिनेछु तपाईँहरूलाई, यसरी नै अपडेटहरू ताबुकोसीको दिइरहनेछु। यस्तो छ है हालतहरू, गाडीहरू फँसेर टुरिस्टहरूको गाडीहरू होला सायद, यिनीहरू कहाँ कहाँको होला फँसिरहेको छ सबैजना। अब यहाँनिर त अब रेस्क्यु गर्ने पनि जग्गा छैन, मान्छे त दुःख सुख भयो, गाडीहरू त झन् अब माथि देख्नुभयो हालतहरू है, लाग्दो भएको छ माथिको गाडीको हालतहरू त झन्। त्यो अब टुक्रे एकदमै सुन्दर जग्गा हो टुक्रे राङभाङ, र अहिले यस्तो छ टुक्रे राङभाङको हालत।